राजाहरू गरिब थिए, राजाहरूसँग पैसा थिएन। तपाईँलाई एउटा कुरा भनौँ, त्रिभुवन युनिभर्सिटी बनाउँदा राजा महेन्द्र र उहाँका दुईटी आमाहरूले सल्लाह गरेर त्यो युनिभर्सिटी बनाउनको निम्ति दुईटा मुवा, जिजु मुवा बडा महारानीहरूको सम्पूर्ण गरगहना बेचेर सुरुवातमा त्यो बनाएको। उद्योग धन्दा भन्नुहोस् अघि आज कम्युनिस्टहरू कम्युनिस्टको नारा दिन्छन्, अघि हामी कम्युनिस्ट हौँ भनेर, के को कम्युनिस्ट यिनीहरू? राजा महेन्द्र जति कम्युनिस्ट त मैले कोही पनि देखाएको छैन। त्यसै माओ सेतुङले भने हो, राजा महेन्द्र जतिको कम्युनिस्ट हामी पनि छैनौँ भनेर त एकपटक
माओसेतुङ र राजा महेन्द्रको सम्बन्ध पनि रहेछ।
अत्यन्त राम्रो, अत्यन्त राम्रो, अत्यन्त राम्रो थियो।
महेन्द्रलाई चाहिँ उनले आफूभन्दा माथिको कम्युनिस्ट।
माथिको पोलिटिसियन नेहरूले पनि भने हो एकपटक पार्लियामेन्टमा, तुम लोग क्या क्या राजनीति करते हो, राजनीति करना है तो जाके सिको राजा महेन्द्र से भनेर त नेहरूको पनि कमेन्ट थियो। भनेपछि साह्रै चतुर, साह्रै डिप्लोमेट ठुलो अघि। अब थोरै पढेको भए तापनि उहाँमा धेरै गुण थियो।
राजा महेन्द्र थिएनन् अथवा उनी राजगद्दीमा पुग्न सकेका थिएनन् भने देश स्वतन्त्र पनि हुने थिएन रहेछ।
थिएन हो,
र अहिलेको हामी जति आधुनिक मुलुक भनिराखेका छौँ यति पनि हुने थिएन रहेछ।
त्यो हुने थिएन, त्यो पनि हुने थिएन। आज 35 वर्ष भयो बौद्ध लागेको, उहाँहरूले शासन गरेको। यी हाम्रा तिनवटा पार्टी त हुन् नि यो 35 वर्षदेखि, काङ्ग्रेस, एमाले, माओवादी, अरूले त गरेका छैन। देशमा देखिने काम के भयो देखाउनुहोस् त मलाई एउटा, यो चाहिँ काम भएको छ यो 35 वर्षमा भन्ने केही पनि भएको छैन। यहाँबाट पोखरा जानु पर्यो भनेदेखि 2-3 घन्टा पुगिने बाटो अहिले 8-10 घन्टा लाग्छ अरे। 1-1.5 वर्ष भइसक्यो यो बाढी आएर यो बिपी राजमार्ग बिग्रेको, त्यहाँ एउटा चपरी हाल्ने काम भएको छैन, अर्को वर्ष आउनु लाग्यो। कथा यो माने मुलुक कसरी हाँक्ने, कसरी सञ्चालन गर्ने
अथवा दलहरूले ब्याङ्क खुले भन्छन्, निजी स्कुल खुले भन्छन्, निजी कलेज खुले भन्छन्, निजी अस्पताल खुले भन्छन्, तर ती निजी स्कुलमा न गरिबका छोराछोरीले पढ्न सक्छन्, पढ्न सके भने बाबुआमाको जिन्दगी समाप्त गरेर पढ्नुपर्छ, उपचार गर्नका लागि अस्पतालको हालत त्यही छ। ब्याङ्क भनेको तिनै गरिबको घर सम्पत्ति कब्जा गर्नका लागि खुलिएका जस्ता भए।
हो त नि।
दलहरूले विकासको जिकिर गर्ने यी जति पनि
हेर्नुहोस् त आज यो जनताहरूको बिजोग, यो सहकारी पीडित, यो के के पीडित छ, ब्याङ्क पीडित, यस्ताहरू छन् जसको हाम्रो परसाईजीले, दुर्गा परसाईले बोकेर हिँड्नु भएको छ जसको ऊ होइन।
दुर्गा प्रसाई,
यतापट्टि अब दुर्गा प्रसाईले अलिअलि बोल्नु भएको छ यिनीहरूको यी गरिबहरूको बारेमा, दुखीहरूको बारेमा, तर गभर्मेन्टलाई केही पनि मतलब छैन, गभर्मेन्टलाई मतलब छैन। हेर्नुहोस् त अब एउटा नेताको हातमा लगाएको घडी कति करोड लाख पो पर्छ भन्छन्, मलाई त थाहा छैन।
तपाईँहरू शक्तिमा हुँदा, तपाईँहरू मन्त्री हुँदा यो ढङ्गको ऐस आराम, यो ढङ्गको सुख सहेल गर्नुहुन्न थियो?
हेर्नुहोस् मेरो, तपाईँले त मेरो बसाइ देखिहाल्नुभयो है। म पनि त्यत्रो 30 वर्ष मान्य भएर मन्त्री भएर बसेका मान्छे, मेरो केही पनि छैन। मेरो एउटा गाडी छ, त्यो गाडी पनि मैले अहिले चढेको कति 19 वर्ष भएछ एउटै गाडी चढे ड्राइभर।
यहाँ चाहिँ 24 वर्षको उमेरमा मन्त्री बनाइँदा राजा महेन्द्रले के कारण तपाईँलाई चयन गर्नुभयो होला? त्यो पनि तपाईँमाथि थुप्रै मन्त्रालय थमाइएको थियो,
मलाई किन गरिबक्स्यो भन्ने कुरो त मलाई थाहा छैन, तर एक दिन क्याबिनेटमा के हुकुम भयो भने, नवराज तिमी चाहिँ यङ छौ, गर्न सक्छौ, मैले तिमीलाई 10-11 मन्त्रालय दिएको छु, 11 मन्त्रालय दिएको छु, तिमी घुस खाँदैनौ भनेर मैले घुस खाने मन्त्रालय दिएको हो, तिमीले राम्रो काम गर, पछिसम्म मेरो काम गर, क्याबिनेटमै भने।
11वटा मन्त्रालय क्याबिनेटमै भन्दिनु भयो।
भनेपछि मलाई इमान्दार देखेरै बक्सियो होला, त्यही सम्झ्यौँ।
युवा 24 वर्षको युवा
अहिले 24-25 वर्षको युवा, 26 वर्ष थिएँ होला त्यो 11वटा मन्त्रालय आउँदाखेरि
महेन्द्रले युवाका प्रति विश्वास गर्दा रहेछन् भन्ने एउटा
गर्दा रहेछन्। हो, त्यही मैले सिकेर आज यो म जो यो अभियानमा जो मैले सहयोगकारी भूमिका निर्वाह गरेँ नि, यो मेरो आफ्नो निम्ति होइन, देशका युवाहरूको निम्ति। युवा पुस्ता आउनु पर्यो, युवा पुस्ता बाहिर गएका युवा पुस्ता भित्र आउनु पर्यो। नेतृत्वमा पार्टी त पार्टी नै हुन्छ, या अब निर्दलीय त अब हुँदैन नेपालमा, बहुदलीय व्यवस्थै हुन्छ। त्यस कारणले युवाहरूले मौका पाउनु पर्यो, युवाहरूले काम गर्न पाउनु पर्यो भन्ने दृष्टिकोण मेरो छ। हेर्नुहोस्,
तपाईँ संयोजकमा चुनिरहँदा तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र, त्यसका अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यति खुसी हुनुहुन्न कि क्या हो?
अब मेरो यो इन्टरभ्यू, तपाईँले लिएको इन्टरभ्यू सुन्दा कतिलाई चित्त बुझ्छ, कतिलाई बुझ्दैन होला। म त्यसको लेखाजोखा गर्दिनँ, म त्यतापट्टि जान पनि चाहन्न।
तथा
अब म आफ्नो एउटा अभियानमा लागेँ हगि, यो अभियान यो सफल नपाउन्जेल र म नमरुन्जेल म यसैमा लागिरहन्छु।
टुङ्गोमा पुर्याउनुहुन्छ, यो अभियानले टुङ्गो पाउँछ भनेको मुलुकमा राजतन्त्र फर्किन्छ।
टुङ्गो पाउँछ संवैधानिक राज संस्था फर्किन्छ।
यो तपाईँको भित्री मनले भनेको छ।
संवैधानिक मेरो भित्री मनले भनेको छ र हुनुपर्छ भन्ने मेरो आत्माले भनेको कुरा मैले तपाईँलाई भने।
जनआन्दोलन भनिएको छ, त्यो पनि परिचालन समिति भनिएको छ।
अब हेर्नुहोस्, यो चाहिने जो एजेन्डा हामीले प्रस्तुत गरेका छौँ त्यसको त्यो एजेन्डा सहित पार्टीवालाहरूले एउटा सम्झौतामा बसेर गोलमेज कन्फरेन्स गरौँ, सबै पक्ष बसेर राजालाई पनि राखेर यसमा छलफल भएर सबैलाई पेस दिउँ, ठाउँ दिउँ भन्ने मेरो चाहना हगि। अब होइन हामी बस्दैनौँ भन्छन् कोही भनेदेखि सङ्घर्षै हुन्छ, सङ्घर्षमा
तर दलहरूले अहिलेसम्म त्यति सदिच्छा देखाएका छैनन् कि राजावादीहरूसँग गोलमेज सम्मेलन गरौँ,
देखाएको छैन, मलाई त खबर आएको छैन।
बरु अत्यन्तै क्रूर ढङ्गबाट आलोचना गरिराखेका छन्।
आलोचना गरेका छ, निम्न स्तरको आलोचना। आलोचना पनि जुन पदमा उहाँहरू पुग्नुभयो त्यो पदको गरिमाको खिलाफको आलोचना। छोटो शब्द त म पनि गर्न सक्छु, तपाईँ पनि गर्न सक्नुहुन्छ, तर एउटा संयमित सुसंस्कृत भाषा त प्रयोग गर्न सकिन्छ नि। आफ्नै कुरा पनि शुद्ध राम्रो भाषामा प्रयोग गरे भए हुने, त्यो पनि छैन। अब ठिकै छ,
तपाईहरूका विरुद्धमा प्रतिकार गर्ने गरी दलहरूले पनि शक्ति प्रदर्शन गर्दैछन्, त्यो तयारी गरिराखेका छन्, थाहा पाउनु भएको छ नि?
मैले थाहा पाएको छु। हामी पनि त्यही 14-15तिर हामी पनि सुरु गर्छौँ।
ए, उनीहरूलाई पनि प्रतिकार गर्ने
हामी त जान्छौँ नि,
मुठभेडको स्थिति सिर्जना हुन्छ कि क्या हो?
त्यो नहोस् भन्ने मेरो चाहना। अब चाहना हुँदाहुँदै मुठभेड भयो भने हुन्छ,
चैत्र 15 का लागि दलहरूले राज संस्थावादीहरूलाई देखाउने गरी आफ्नो शक्ति प्रदर्शनको तयारी गरिरहँदा चैत्र 15 गते नै राज संस्थावादीहरू अर्थात् राजावादी तपाईँहरूले पनि शक्ति प्रदर्शन गर्नु
गर्छौँ
भनेको चाहिँ
हामी। हामीसँग साधन पनि छैन, स्रोत पनि छैन। उहाँहरूसँग साधन छ, स्रोत छ। अघि म सुन्दछु एकजना मान्छेलाई 5000सम्म अफर भएको छ।
तपाईँहरूले मान्छे कसरी कहाँबाट ल्याउनुहुन्छ?
हामी त ल्याउँदैन। हाम्रो मान्छे आउने भनेको हाम्रो नाराले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, हिन्दू सनातन राष्ट्र। हेर्नुहोस्, आज संस्कृत हाम्रो सभ्यता, हाम्रो किराँत सभ्यता, हिन्दू सभ्यता, बौद्ध सभ्यता, नेवा सभ्यता, यिनीहरूको यी यस्ता यस्ता हाम्रा जो सभ्यता छन् यिनीहरूलाई त कसैलाई मतलबै छैन, यतापट्टि कसैले ध्यानै दिएको छैन। हेर्नुहोस्, त्यस कारणले अब उहाँहरूले धेरै गल्ती गर्नुभयो।
अब यत्र ब्याङ्क खुलिया छन् भन्नुभयो तपाईँले अघि, यत्रो होटल खुलिया छ, यत्रो हस्पिटलहरू खुलिया छ, खुलिया त अलिअलि देखिन्छ अघि, त्यो कसको हो भनेर सोध्नुभयो भने तपाईँ घुमिफिरी नेताजीहरूका पुग्नु, त्यो हालत छ देशमा।
यो बितेको 1.5 दशकसम्म पूर्व राजा ज्ञानेन्द्र किन चुपचाप बसे होलान् र अहिले आएर उनलाई किन राजा बन्ने हुटुटी जागे होला?
राजालाई राजा बन्ने हुटुटी जागे जस्तो मलाई लाग्दैन। मैले 6 महिना पहिले भेटेको थिएँ अघि, उहाँलाई त्यस्तो हुटुटी मैले पाइनँ। उहाँ आनन्दले बस्या जस्तो मलाई लाग्यो।
तर अहिले त सडकमै आए नि
जङ्गलमा गएर बस्नु भएको थियो, तर उहाँलाई देशप्रति चाहिँ माया छ। देशको माया, देशको बेहाल, युवाहरूको बेहाल, बाक्सामा 7, 8, 10 जना 10वटा बाक्सा आउँछन् मरेको लासको, त्यो देखेर राजालाई त चिन्ता हुने भयो नि। त्यही चिन्ता मात्रै हो। उहाँले बोलेको भने के त्यो अस्ति एउटा आह्वान गरेकोमा राजा एक्टिभ भयो भन्ने, राजाले त दुर्दशा भयो देशको, देश बचाऊ, तिमीहरू सक्दैनौ भने मलाई साथ देऊ भनेको छ, के भने
भनेको त्यसो भने ताप्के अझै तातेको छैन, बिड मात्रै तपाईँहरू तात्दै हुनुहुन्छ।
छैन। हामी मात्रै ताप्दैछौँ,
भोलि ताप्के चिसोको चिसै भइदियो भने।
हामी तताउँछौँ नि। सिचुएसन ठिक भयो भने ताप्के पनि तात्नु पऱ्यो, बिँड पनि तात्नु पऱ्यो।
अहिले राजनीतिक दलहरूले विशेष गरी राजाहरू निकै विलासी थिए, मुलुकको ढुकुटीबाट आफ्नो परिवार पालन पोषण गर्नका लागि राज्यको वार्षिक बजेटको हाराहारीमा खर्च गर्थे। यो मुलुकको सम्पूर्ण धनराशि राज संस्था पाल्नमा खर्च भएको थियो भनेर आँकडा सार्वजनिक गरिराखेका छन्।
त्यति मात्रै होइन, तपाईँले बिर्सिनुभयो अझ थप्न, राजाहरूको स्विजरल्यान्डमा राखेको सम्पत्ति ल्याएर हामी नेपाललाई सिङ्गापुर बनाउँछौँ पनि भनेको थियो 46 सालमा। मैले त अहिलेसम्म सम्झिराखेको छु। आज 35 वर्ष भयो त्यो पैसा आएको छैन।
त्यो पैसा आएको छैन।
तर त्यो अब त्यस कारणले फाल्तु कुरा गर्ने, आज कसको स्विजरल्यान्डमा कति पैसा छ भन्ने कुरा त राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा आइराखेकै छ। मलाई के थाहा छ भने राजाहरू गरिब थिए, राजाहरूसँग पैसा थिएन। तपाईँलाई एउटा कुरा भनौँ, त्रिभुवन युनिभर्सिटी बनाउँदा राजा महेन्द्र र उहाँका दुईटी आमाहरूले सल्लाह गरेर त्यो युनिभर्सिटी बनाउनको निम्ति दुईटा मुवा, जिजु मुवा बडा महारानीहरूको सम्पूर्ण गरगहना बेचेर सुरुवातमा त्यो बनाएको यो त हिस्ट्री छ। त्यस कारणले यस्तो जे मन लाग्यो त्यही बोलिदिएर हुँदैन। हेर्नुहोस्, आज म मान्य थिएँ 20 सालमा, मेरो तलब कति थियो? 300 रुपियाँ थियो। दैनिक भत्ता कति थियो? 10 रुपियाँ थियो। अहिले एउटा मान्यको कति हुन्छ तपाईँले हिसाब गर्नुभएको छ?
वैधानिक एउटा कुरा भयो, अवैधानिक र आफ्नो त्यो पदको दुरुपयोगको अर्को हिसाब भयो।
दुरुपयोगको अर्को हिसाब छ। त्यस कारणले हामी त दुरुपयोग गर्न पाउँदैन थियौँ।
राजाहरूले मुलुक बनाउन चाहिँ खोजे, राजाहरू इमान्दार पनि थिए, तर उनीहरूले आफ्नो इमान्दारिता र मुलुकप्रतिको उनीहरूको समर्पण भावलाई जन जनसम्म पुर्याउन सकेनछन् कि क्या हो? त्यहाँ कहीँ कतै
होइन, नसकेको होइन। यो राज संस्था फालिनुमा त षड्यन्त्रको कारणले फालिया हो। राज संस्था राजाहरूसँग एउटा सम्झौता गर्ने अनि गएर हाउसमा राज संस्था गणतन्त्र घोषणा गऱ्यौँ भनेर भन्ने। त्यो बेलामा ज्ञानेन्द्र राजाले मुठभेड गरेको भए कति नरसंहार हुन्थ्यो। म चाहिँ नि यो जनता मार्नुभन्दा बरु म छोडिदिन्छु भनेर उहाँले छोडेर मलाई बस्ने ठाउँ देऊ भनेर मागेर नागार्जुनको जङ्गलमा गएर राज त्यो विशाल हृदय भएको राजालाई अहिले राजगद्दी फेरि चाहियो भनेर जो केही नेताहरूले जो लान्छना लगाए त्यो दुःखद कुरा हो भन्नु म।
राज संस्था फर्काउनका लागि दलहरूको सहमति, आम नागरिकको जनचाहना, राजा र सेनालाई नङ मासुको जस्तो गरी व्याख्या विश्लेषण गरिन्छ नेपाली सेना अथवा समग्र सुरक्षा निकायको पनि भूमिका पक्कै रहन्छ होला।
सेना त के, सेनाको त हिजो प्रेस विज्ञप्ति आएको छ नि, हामी संविधानको रक्षा गर्नमा हामी कटिबद्ध छौँ भन्ने त शाही सेनाको भयो
नेपाली सेनाले अहिलेको संविधानको रक्षा गर्छ, जुन संविधानले राजाको कल्पना गर्दैन।
हो। उनीहरूले त्यही भन्ने भए, हेर्दा पनि त्यही छ, जो संविधान छ त्यसको अधीनमा हामी रहन्छौँ भनेर सेनाले भन्यो। त्यस कारणले सेनाको र राजाको त सम्बन्धै छैन अहिले।
तर पनि राज संस्थाका प्रति सेना लचिलो देखियो भने तपाईहरूलाई सजिलो अथवा सेनाको व्यवहार अलि सरल भइदियो भने,
अब हेर्नुहोस्, सेना, पुलिस, सुरक्षा अङ्गहरू अलि लचिलो भइदियो भने निश्चित रूपबाट हामीलाई सजिलै हुन्छ नि, त्यसमा त केही शङ्कै भएन।
तर त्यो अपेक्षा गर्नुहुन्छ कि गर्नुहुन्न?
तर त्यो अपेक्षा अहिलेसम्म हामीले गरेका छैन।
हजुर। अब यहाँहरूको जनआन्दोलनको स्वरूप कस्तो हुन्छ?
जनआन्दोलनको स्वरूप अब आह्वान गर्छु म एक दुई दिनमा जनतालाई, कार्यकर्ताहरूलाई जो राजावादी छन्, देशका विभिन्न कुना काप्चामा बसेका, तपाईँहरू आउनुहोस्, फलानु डेटदेखि हामी सङ्घर्ष सुरु गर्छौँ भन्छौँ। जो आउँछन् तिनलाई लिएर सडकमा जान्छौँ,
निरन्तर सडकमा हुनुहुन्छ।
निरन्तर सडकमा।
कति लामो हुन्छ जनआन्दोलन?
जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तहिलेसम्म लामै जाला,
माग पुरा गराएरै छोड्ने,
गराएरै छन्।
राज्य सत्ता क्रूर बन्यो भने
क्रूर भयो भने कुटाइ खाने, जेल जाने, त्यही ज्यान समर्पण गर्ने, त्यति नै हो।
ज्यान समर्पण गर्ने, मर्न पनि तयार,
मर्न पनि। मलाई त के, म त 86 वर्षको बुढो, मलाई मार्दै भने के भयो र? मेरो त सबै छोराछोरी नातिहरू आफ्नो आफ्नो लाइनमा छन्, मलाई केही पनि आपत्ति।
तर गरिबका छोराहरू मर्लान् नि त।
त्यो चाहिँ दुःख। त्यस कारणले अब सम्झौतामा जाउँ भनेर मेरो जोड चाहिने सम्झौतामा बसौँ, समझदारीमा जाउँ।
तपाईँले पुष्पकमल दाहाल, केपी शर्मा ओली र शेरबहादुर देउवालाई त राम्रै चिन्नुहुन्छ।
ए राम्रो चिन्छु,
पछिल्लो भेटघाट कहिलेदेखि भएको छैन?
मेरो उहाँहरूसँग अहिले भेटघाट छैन, मेरो खास छैन। म पार्टीमा पनि एकदम ब्याक बेन्चर हुँ, बुझ्नुभयो। म यो राप्रपाको फाउन्डर मेम्बर हुँ, तर म पार्टीमा ब्याक बेन्चर हुँ। म धेरै 1-1.5 वर्ष भयो
किङ मेकर जस्तो अरूलाई बनाउने।
अरूलाई बनाउने, अरू अरू बनुन् अरू गरून् भन्ने खाले हो। मलाई भने नि, मलाई पदको लोभै छैन।
अहिले जनआन्दोलन परिचालन समितिको संयोजक भइसकेपछि राजनीतिक दलका गिने चुनेका कुनै नेताले फोन गरेर केही प्रतिक्रिया दिएको अथवा कतैबाट,
काङ्ग्रेस एमालेमा मेरा व्यक्तिगत फ्रेन्डहरू छन् है, उनीहरूसँग त अक्सर फोनमा कुराकानी हुन्छ, तर आधिकारिक रूपबाट कुनै पार्टीले कुनै कार्यकर्ता नेता पठाएर मसँग कुरा गरेको छैन।
तर पार्टीभित्रका नेताहरूले तपाईँसँग
जोसँग मेरो सम्बन्ध छ, सम्बन्ध त हुन्छ नि,
उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया
उहाँहरूको प्रतिक्रिया राम्रै पाएको छु, ठिक गर्नुभयो भन्छ,
ठिक गर्नु हो भन्दै हुनुहुन्छ, तपाईँलाई हौसला मिलेको छ।
मिलेको छ।